ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। फर्स्ट अफ अल त I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We have really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जस मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई, जसले यता जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई, हाम्रो cinematographer, and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि। एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो कि लम्बु चाहिँ बास्केटबलमा हालिदियो भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine, अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ। अब बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ। ओहो कति दौडिन पऱ्यो बाफ्रे। म है अब झन्डै कहिले त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up a good movie and I hope everyone will love it and thank you all.
तपाईँको हिसाबमा मेगा स्टार भनेको के हो? यसलाई डेफिनेसन गरेर उत्तर दिनु प्लिज। र यो सेम क्वेसन
यो तल चाहिँ नरेशजीलाई।
मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई।
क्रेजलाई हेरेर मेगा स्टार भन्छ। मेगा स्टार हुनलाई क्रेज मात्र चाहिन्छ कि के के चाहिन्छ त्यो पनि बताइदिनु न।
सफलता र क्रेज दुवै लोकप्रियतालाई जोडेर आएर मेगा स्टार हुन्छ।
फ्यान फलोइङले मात्र मेगा स्टार भइन्छ भएन?
ल एकछिन म उत्तर दिन्छु। यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ।
है त्यसरी
यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको। मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिनेँ, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर, मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। Thank you. अब जिज्ञासा कोसँग छ, यहाँले राख्न सक्नुहुन्छ।
Thank you. अनुपको यो प्रश्नमा नरेश भट्टराईजीले आन्सर दिनुभयो। मलाई पनि यही प्रश्न राखेको हुनाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार, धेरै उपनामहरू हामीलाई दिनुहुन्छ, कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ त्यसलाई नै वर्ल्ड वाइड सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you very much.
मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोण छ होइन। मान्छेले किन भन्छ त फरक कोण होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगास्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो। I'm अनमोल केसी।
हरिदाईलाई एउटा प्रश्न, हरिदाईलाई।
या र्युमर्स भनौँ, गसिप हो या र्युमर हो या साँच्चैकै प्रेममा हुनुहुन्छ, खुलाइदिनु।
अनमोलजी,
म प्रेममा? मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it. हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ। बर्थडे मनाउन? कसको बर्थडे? होइन होइन, त्यस्तो होइन, होइन छैन छैन होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन। किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like.
जुन किसिमको तपाईँले यो सङ्गीत कम्पोज गर्नुभएको छ, त्यो सङ्गीत कम्पोज गर्ने क्रममा जुन थिम्स तपाईँको पनि आएको होला कि त्यो अनुसारको न्याय गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई यो
भिजुअलमा गीत अनुसारको भिजुअल बन्यो कि बनेन?
राम्रो प्रश्न राख्नु भएको। मलाई के
हजुर, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, thank you very much. मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढा सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इङ्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु।
फिल्म बन्नेभन्दा अगाडि हामीले पनि दिवाकर, हामीले अनमोलले एउटा फुटबल बेसमा, स्पोर्ट्स बेसमा फिल्म बनाउन त भनेर सुरु गरिसकेपछि अघि दिवाकरले भने जस्तै जति सोच्दा हामीलाई सजिलो थियो त्यति बनाउँदै जाँदा धेरै, एकदमै धेरै झन्झन गाह्रो झन्झन गाह्रो हुन थाल्यो। तपाईँहरू सोच्नुहोस्, फुटबल बेसमा आधारित यो फिल्म जुन देशमा एउटा फुटबलको स्टेडियम सुद्धा पनि राम्रो छैन, त्यसले गर्दाखेरि हामीलाई यो फिल्मलाई धेरै टाइम लिनु पर्यो। यसको लागि सुटिङमा हामी सिक्किम जानु पर्यो, इलाम जानु पर्यो, फुटबल प्लेयर्सहरूले धेरै सपोर्ट गर्नुभयो। र यो फिल्म बनाउने मुख्य उद्देश्य नै नेपालको सबै फुटबल प्लेयर्सहरूलाई चाहिँ यो फुटबल प्रति समर्पित यो फिल्म हो। यो फिल्म हेरिसकेपछि प्रत्येक मान्छेलाई फुटबलर बन्नु, देशको नाम, देशको झन्डा संसारभरि फैलाउँ भन्ने एउटा मोरल, एउटा सपोर्ट हुनेछ। अफकोर्स यो फिल्म बन्नको लागि एन्फाले हामीलाई पुरै मद्दत गर्नुभएको छ र खास गरिकन मलाई आज मेरो फिल्म क्याप्टेनको इन्टायर टिम, इन्क्लुडिङ दिवाकर भट्टराई, सबै इन्टायर टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो तर्फबाट the best मेहनत गर्नुभएको छ र क्याप्टेन फिल्मको सबै कलाकारहरू, सिनियर कलाकार सुनिल थापा, सरोजदेखि लिएर नयाँ प्रतिभाहरू सबैले हामीलाई सपोर्ट गरेको छ। I hope हाम्रो तर्फबाट राम्रो बनाउने कोसिस हामीले गरेको छौँ, तर पनि कहीँ कतै कमजोरी, मिस्टेक्सहरू जरुर होलान्। त्यो मिस्टेकहरूलाई तपाईँहरूले आफ्नो मायालु आँखाले हेरेर हामीलाई सुझाव दिनुहोला। हामी आगामी फिल्ममा यो मिस्टेकलाई नदोहोऱ्याइकन कुनै मिस्टेक भयो भने अर्को फिल्ममा अझ बेटर गर्ने कोसिस गर्नेछौँ। सबैजना आइदिनु भयो र आएर हामीलाई सपोर्ट गरिदिनु हुनेछ, गरिदिनु भएकोमा म हृदयबाट अभिनन्दन र धन्यवाद दिन चाहन्छु। Thank you very